सरकार र नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङबीच लामो समयदेखि टसल छ। खड्काले गत असारमा ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालयको बागडोर सम्हालेदेखि नै उनीहरूबीच टसल चल्दै आएको छ। मन्त्री खड्का जसरी भए पनि कुलमानलाई प्राधिकरणबाट हटाउन लागि परेका छन् भने लोकप्रियताको आडमा कुलमानले पनि सरकारसँग सिगौरी खेल्दै आएका छन्। कुलमानलाई हटाउने प्रस्ताव फागुनको पहिलो साता नै ऊर्जामन्त्री खड्काले मन्त्री परिषदमा लगेका थिए। आफूलाई हटाउने प्रस्ताव मन्त्री परिषदमै पुगेपछि फागुन 10मा तय भएको भारत भ्रमण समेत कुलमानले रद्द गरेका थिए। मन्त्री परिषद बैठकबाट निर्णय गरेर फागुनमै कुलमानलाई प्राधिकरणबाट हटाउने तयारी थियो, तर त्यसको चौतर्फी आलोचना र विरोध भयो। सत्तारूढ दल काङ्ग्रेसकै नेताहरूले समेत कुलमानलाई तत्काल हटाउनु नहुने मत राखेपछि सरकार पर्ख र हेरको अवस्थामा पुग्यो। यही बेला राजावादीहरू व्यवस्था नै परिवर्तन गर्ने र राजा ल्याएरै छाड्ने उद्घोषसहित सडकमा उत्रिए। यही बेला कुलमानलाई हटाए राजावादीको आन्दोलनमा घिउ थपिने भएपछि उनलाई हटाउने निर्णय गर्नेबाट सरकार पछि हट्न बाध्य भयो। अनेक प्रयास गर्दा पनि हटाउन सम्भव नभएपछि ऊर्जामन्त्री खड्का कुलमानलाई बदनाम गर्न लागि परेका छन्। त्यसैले मन्त्री खड्काले नेपालको 18 घण्टासम्मको लोडसेडिङ कुलमानले नभई भारतले गर्दा हटेको दावी बारम्बार गर्दै आएका छन्।
हामीसँग पुग नपुग 1000 मेगावाट विद्युत छ। अहिले साँझमा अब लोडसेडिङ घरमै पनि हुने अवस्था छ। त्यसो भएको कारणले एउटा निजी क्षेत्र, एउटा भारतबाट आयात गरेको र यसले गर्दा हाम्रो केही लोडसेडिङ हट्या जस्तो अनुभूति भएको छ। त्यस कारणले उज्यालोको नायक भने उहाँ होइन है, बरु यो धन्यवाद भारत सरकारलाई दिउँ, निजी क्षेत्रलाई दिउँ, जसले उत्पादन गरेको छ, जसले हाम्रो आवश्यकता परिपूर्ति गरिदिएको छ, त्यता गरौँ न भन्ने निवेदन गर्न मात्रै चाहेको यो यथार्थ हो। र अहिले यहाँको आम्दानी एकदम नाफाजनक छ, यति अर्ब चाहिँ आम्दानी छ भनेर दाबी गरिराखेको कुरा म बोर्डकै अध्यक्ष भएका कारणले यहाँ डिडिए गरौँ न त, के हो त, प्रश्न त बाजियो नि त।
त्यति मात्रै नभई मन्त्री खड्काले अहिले पनि लोडसेडिङ भइरहेको जिकिर र फेरि नागरिकले लोडसेडिङ खेप्नुपर्ने अवस्था आएको दावी गरिरहेका छन्।
हामीसँग 3500 मेगावाट विद्युत छ। बर्खायाममा 1000 मेगावाटको हाराहारीमा, हिउँदमा 1000 मेगावाटको हाराहारीमा आउँछ। 3500 मेगावाट विद्युत हुँदा पनि हामीले उद्योग धन्दाहरूलाई राम्ररी रातिको विद्युत दिन सकिराखेको अवस्था छैन। त्यो 3500 मेगावाटमा विद्युत प्राधिकरणले जो सरकारको 100% लगानी छ त्यसले 700 मेगावाट मात्रै उत्पादन गरेका छ, त 2800 मेगावाट निजी क्षेत्रले उत्पादन गरेका छ। अहिले हामीलाई बत्ती पुगेको छैन, लोडसेडिङ छ, हिजो पनि थियो, आज पनि छ। हामीले लोडसेडिङ छैन भनेर घोषणा गर्दै गर्दा पनि लोडसेडिङ थियो, छ, म दाबीका साथ भन्न सक्छु।
मन्त्री खड्काले लोडसेडिङ हुने जिकिर गरे पनि कुलमान भने लोडसेडिङ नहुने दावी गरिरहेका छन्। लोडसेडिङ हुन लागेको भनी मन्त्रीले दिएको अभिव्यक्ति लगत्तै उनले लोडसेडिङ नहुने स्पष्ट पारेका छन्। विभागीय मन्त्रीका हैसियतमा ऊर्जामन्त्री खड्काको दायित्व देशमा लोडसेडिङ हुन नदिने प्रबन्ध गर्नुका साथै त्यसबारे नागरिकलाई आश्वस्त पार्नु हो। तर कुलमानलाई बदनाम गराउने नियतले आफ्नो दायित्व नै भुलेर मन्त्री खड्काले घर घरमा लोडसेडिङ हुँदैछ भनेर गर्व गरिरहेका छन्। प्राधिकरणका कार्यकारी निर्देशक कुलमानलाई गलत देखाउन मन्त्री खड्काले पावर एक्सचेन्ज कमिटी PEC बैठकको समझदारी कार्यान्वयनमा समेत आनाकानी गरेका छन्। हिउँदका कारण खोलामा पानी कम भएपछि स्वदेशी विद्युत उत्पादन घटेको छ भने अर्कोतिर भारतले दैनिक 12 घण्टा मात्रै विद्युत दिन थालेको छ। चैत 3 गतेबाट भारतले पूर्व स्वीकृति अनुसार रातिको समयमा विद्युत दिन छाडेको छ। त्यसैले दिउँसो भारतबाट धेरै आयात गरी नेपालको अर्ध जलाशय र जलाशययुक्त आयोजना बन्द गरेर पानी जम्मा गर्ने र राति त्यही पानीबाट अधिकतम विद्युत उत्पादन गर्ने प्राधिकरण अभ्यास गर्दै आएको छ। प्राधिकरण कसरी लोडसेडिङ अन्त्य गर्ने भनेर लागि पर्दा विभागीय मन्त्री भने औद्योगिक क्षेत्रमा मात्रै नभई सर्वसाधारणको घरमा पनि लोडसेडिङ हुने भन्दै हल्ला गरिरहेका छन्। अहिले विद्युत अपुग भएपछि केही ठूला उद्योगमा कटौती गरिए पनि नागरिकका घरमा भने लोडसेडिङ भइसकेको छैन। कुलमानकै कुशल कार्य क्षमताका कारण नै नेपाली नागरिक लोडसेडिङको मारबाट मुक्त भएका हुन्। त्यही कार्य क्षमताको प्रशंसा गर्दै तत्कालीन सरकारले दोस्रो कार्यकालमा पनि घिसिङलाई प्राधिकरणको जिम्मेवारी सुम्पेको हो। तर उनै कुलमानलाई हटाउन र गलत देखाउन विभागीय मन्त्री नै लाग्दा ऊर्जामन्त्री खड्कामाथि मात्रै नभई ओली नेतृत्वकै सरकारको नियतमा प्रश्न उठेको छ।